साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, यो भिडियो चाहिँ स्पेसली एसईई दिएर बसेका विद्यार्थीहरूको लागि हो। र साथीहरू, एसईई दिएर तपाईहरु कुन कुन कोर्सहरू पढ्न सक्नुहुन्छ? साथीहरू, तपाईहरुले दुईतिर जान सक्नुहुन्छ, एउटा प्लस टूतिर, एउटा डिप्लोमातिर। यदि तपाई प्लस टूतिर जानुहुन्छ भने तपाई साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन र आर्ट्स पढ्न पाउनुहुन्छ। र यदि तपाई डिप्लोमातिर जानुहुन्छ भने lab technician, CMA, ANM, health assistant, radiographer र अरू धेरै कुराहरू पढ्न पाउनुहुन्छ। साथीहरू, तर आजको यो भिडियोमा हामी पिसिएल नर्सिङको बारेमा कुरा गर्नेछौँ। र साथीहरू, प्लिज भिडियोलाई लास्टसम्म हेर्नुहोस्। र भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई दबाइदिनुहोस्, किनकि म तपाईहरुको लागि एजुकेसन, करियर्स, मोटिभेसन र एजुकेसन अपडेटसँग सम्बन्धित भिडियो लिएर आउँदै गर्छु। साथीहरू, म आशिक, आउनुहोस् सुरु गरौँ। साथीहरू, जस्तो कि आज हामी पिसिएल नर्सिङ कोर्सको बारेमा कुरा गर्दैछौँ। नर्सिङ एउटा केयरिङ प्रोफेसन हो र प्रोफिसियन्सी सर्टिफिकेट नर्सिङ एउटा 3 वर्ष कोर्स हो। र साथीहरू, यसको ग्लोबली डिमान्ड अहिले बढिरहेकै देखिन्छ। साथीहरू, यो चाहिँ प्राइमरी हेल्थ केयर कन्सेप्टमा चाहिँ डेभलप गरिएको हुन्छ र पहिला पहिला यो चाहिँ गभर्मेन्ट इन्स्टिट्युसनहरूमा मात्रै पढाइन्थ्यो, तर अब चाहिँ गभर्मेन्टको साथसाथै प्राइभेट इन्स्टिट्युसनहरू पनि यो कोर्स कन्डक्ट गरिरहेको देखिन्छ। साथीहरू, तपाईले पिसिएल नर्सिङ कोर्स पढ्नलाई कम्तीमा एसईईमा सेकेन्ड डिभिजनले पास हुनुपर्छ र साथीहरू, तपाईको कम्पलसरी इङ्ग्लिस, म्याथमेटिक्स र साइन्स सब्जेक्ट चाहिँ कम्पलसरी हुनुपर्छ। साथीहरू, त्यसपछि पिसिएल नर्सिङ कोर्सको एडमिसन कहिले कहिले खुल्छ त भन्ने कुरा आउँछ। साथीहरू, पिसिएल नर्सिङ कोर्सको एडमिसन डिफ्रेन्ट मन्थमा खुलिरहेको हुन्छ। जस्तै त्रिभुवन युनिभर्सिटीको चाहिँ माघ फागुनमा खुल्छ भने सिटिइभिटी र काठमाडौँ युनिभर्सिटीको साउन भादोमा खुल्छ र BP Koirala Institute of Health साइन्सको चाहिँ असार साउनमा खुल्ने गरिन्छ। साथीहरू, तपाईहरुले पिसिएल नर्सिङ कोर्समा एडमिसन लिनको लागि इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ र इन्ट्रान्स इक्जाममा तपाईको साइन्स, म्याथ, इङ्ग्लिस र हेल्थबाट क्वेसन चाहिँ सोधिन्छ। साथीहरू, 100 मार्क्सको क्वेसनमा प्रत्येक क्वेसन एक एक मार्क्स क्यारी गरेको हुन्छ। र साथीहरू, इन्ट्रान्स इक्जाममा तपाईको अब्जेक्टिभ टाइप क्वेसन सोधिन्छ। 100 वटा क्वेसन एक एक मार्क्स क्यारी गरेको हुन्छ र तपाईको इन्ट्रान्सको टाइम 2 घण्टा हुन्छ। तपाईले डबल मार्किङ चाहिँ गर्न पाउनुहुन्न र त्यसकै बेसिसमा तपाईको चाहिँ रिजल्ट पब्लिस हुनेछ। र साथीहरू, नेपालमा थुप्रै नर्सिङ क्याम्पसहरू छन् जहाँबाट तपाई पिसिएल नर्सिङ कोर्स पढ्न पाउनुहुन्छ। साथीहरू, त्रिभुवन युनिभर्सिटी इन्स्टिच्युट अफ मेडिसिनको अन्डरमा पिसिएल नर्सिङ कोर्स प्रोभाइड गर्ने नर्सिङ क्याम्पसहरूमा चाहिँ नम्बर अफ सिट्स अभाइलेबल फरक फरक हुन सक्छन्, तर सिटिइभिटीको अन्डरमा नर्सिङ कोर्स प्रोभाइड गर्ने क्याम्पसहरूमा चाहिँ सिट सेम हुन्छन्। साथीहरू, यदि तपाई कलेजको बारेमा र नम्बर अफ सिट्स अभाइलेबलको बारेमा बुझ्न चाहनुहुन्छ भने प्लिज डिस्क्रिप्सन चेक गर्नुहोस्, त्यहाँ तपाई सबै डिटेल पाउन सक्नुहुन्छ। साथीहरू, यदि तपाईलाई भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई सेयर पनि गरिदिनुहोस्। साथीहरू, आजको लागि यति नै। हामी फेरि अर्को भिडियोमा एउटा नयाँ टपिकको साथ भेट्ने नै छौँ। Have a nice day, take care, bye bye.